GTM Online TV.
Subscribe गरिदिनुहोस्।
कृष्ण सर धन्यवाद। अहिले यो 77 पुस 5 गते नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि गरेको कुको सर्वत्र विरोध भइरहेको छ र यो चाहिँ क्यारे कम्युनिस्ट पार्टीको इतिहासमा यो एउटा विसर्जनको बाटो हो र यो विसर्जनको बाटो कम्युनिस्ट पार्टी पतनको बाटो भएको हुनाले यसलाई चाहिँ क्यारे प्रतिवाद गर्नको लागि, विरोध गर्नको लागि, संवैधानिक कुको चाहिँ क्यारे खुलेर विरोध गर्नको लागि देशव्यापी रूपमा आन्दोलन सुरु भइरहेको छ। त्यही सन्दर्भमा आउँदो फागुन २ गते चाहिँ नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व सरकारका ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, प्रदेश नम्बर 1 का अध्यक्ष घनेन्द्र बस्नेत, प्रदेश नम्बर 1 का इन्चार्ज भीम आचार्य लगायतको चाहिँ क्यारे नेतृत्व तेह्रथुम आइपुग्दैछ र 2 गते हामीले जिल्लाव्यापी रूपमा कार्यकर्ता भेला गरिरहेका छौँ र हामी खुल्ला आमसभाको रूपमा यो सरकारको प्रतिगमनको विरोधमा हामी खुलेर चाहिँ क्यारे यसको भण्डाफोर गर्नेछौँ। र यो आन्दोलन अहिले कस्तो अवस्थामा छ भने आन्दोलन चाहिँ एउटा स्टार्ट गरेर छोडेको गाडी जस्तो अवस्थामा छ र जतिखेर बेला हुन्छ त्यो बेला आन्दोलनको आँधी बेरीले चाहिँ यस्ता सरकारका सामन्तीहरूलाई, सरकारमा रहेर चाहिँ क्यारे दमन गर्नेहरूलाई यो आन्दोलनको वेगले चाहिँ उडाएर लैजानेछ र अन्तगत आन्दोलनको बलमा चाहिँ यो संसद पुनर्स्थापना हुने सम्मको चाहिँ क्यारे अभियान सार्थक हुनेछ। हामीले तेह्रथुम जिल्लाका नेपाल कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ताहरूलाई गुट र फुटमा नलागौँ, पार्टीको मूल प्रवाहमा समाहित हौँ भनेर चाहिँ जिल्लाव्यापी कार्यकर्ताहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यो जिल्लाव्यापी कार्यकर्ताहरूको आमन्त्रणको सन्दर्भमा हामीले चाहिँ तेह्रथुम जिल्लाबाट करिब 3000 भन्दा माथिको सङ्ख्यामा हामी यहाँ सदरमुकाममा उतार्ने हामीले योजना बनाएका छौँ र अहिले पार्टीको चुनाव चिन्ह र संस्थापनको फैसला जब अदालतले गर्छ त्यसपछि मात्रै हामी चाहिँ क्यारे खुल्ने भन्ने धेरै साथीहरूको पनि कुरा छ। तर कुरा के हो भने सत्य सत्य नै हो। सत्यको पक्षमा वकालत गर्न चाहे अदालतले चाहिँ फैसला चाँडै गरोस् या ढिलो गरोस्, सत्यको पक्षमा लाग्नको लागि सबै कमरेडहरूलाई, सबै पार्टीका साथीहरूलाई हामीले प्रेरित गरिरहेका छौँ, उत्साहित गरिरहेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।